हेलो साथीहरू, मेरो नाम हो प्रकाश। आजको यो भिडियोमा हामी इकोनोमिक्सका टप 55 क्वेसन्सहरू के के हुन् भनेर डिस्कस गर्छौँ। यो क्वेसनहरू 55 क्वेसन्स चाहिँ इक्जामको लागि यति इम्पोर्टेन्ट छन् कि यही क्वेसनहरू नै इक्जाममा रिपिट हुन्छन्। लगभग यो 55 वटा क्वेसन तपाईँलाई आउँछ भने, तपाईँलाई थाहा छ भने, यसको सल्युसनको बारेमा आइडिया छ भने इक्जाममा लगभग 75मा 65 मार्क्स जति तपाईँ स्कोर गर्न सक्नुहुन्छ। अब 2-4 मार्क्सको, 5 मार्क्सको केही फरक क्वेसन आउन सक्छ, तर लगभग 65 जति मार्क्सको क्वेसन चाहिँ यही क्वेसनहरूबाट नै आउँछ, रिपिट भइरहेको छन्। अब यो क्वेसन मैले आफ्नो मनदेखि बनाएको होइन, यो क्वेसन चाहिँ पास्ट इयर पेपरको एनालिसिस गरेर, पास्ट इयर पेपर्सहरू हेरेर तिनीहरूमा के के क्वेसन रिपिट भइरहेछन् त त्यो हेरेर यो लिस्ट प्रिपेयर गरिएको हो। त्यही भएर यो लिस्ट हेर्नुभयो र यो क्वेसनको अनुसारले आन्सर प्रिपेयर गर्नुभयो भने तपाईँको लगभग 65 मार्क्स जति चाहिँ स्योर सर्ट स्कोर गर्न सक्नुहुन्छ। मैले च्याप्टर वाइज बनाएको छु, लास्टमा म्याथको पनि डिस्कस गरेको छु कि म्याथ पोर्सनबाट के के आउँछ त। अब म्याथ पोर्सन धेरै स्टुडेन्टलाई गाह्रो लाग्छ होइन, म्याथ भनेपछि डर मानिहाल्छन्, तर म्याथमा के छ भनेपछि छ धेरै कुरा, बुकमा धेरै कुरा छ, तर इक्जाममा लिमिटेड कुरा आउँछ। बुकमा जति दिएको छ त्यति पढ्नुपर्ने जरुरत नै छैन इक्जामको लागि चाहिँ। अब सिक्नको लागि त जरुरी होला, तर इक्जामको लागि चाहिँ जरुरी छैन। ल स्टार्ट गरौँ। म क्वेसन चाहिँ क्वेसनको बारेमा धेरै डिस्कस गर्दिनँ, क्वेसन के के हुन् भनेर भन्छु, च्याप्टर वाइज भन्दै जान्छु। लगभग कतिवटा क्वेसन छन् भनेपछि हामीसँग 57वटा क्वेसन्स जति छन्, 57 क्वेसन्स, 57 क्वेसन्स गऱ्यो भने 65 मार्क्स आउँछ। 57, 65, 57, 65। ल फर्स्टमा एलोकेसन अफ रिसोर्सेस भन्ने छ, त्यो च्याप्टरदेखि लगभग तिनवटा टाइप अफ क्वेसन आउँछन्। पहिलो क्वेसन चाहिँ डिभिजन अफ लेबर भनेको के हो भनेर आउँछ र डिभिजन अफ लेबरलाई एक्सप्लेन गर्नको लागि पनि आउँछ। अब यो डिभिजन अफ लेबरवाला क्वेसन चाहिँ 1 मार्क्सको लागि पनि आउँछ, 5 मार्क्सको लागि। जस्तो तपाईँहरूले प्रिपेयर गर्दाखेरि चाहिँ हरेक क्वेसन, यहाँ जति पनि क्वेसन दिएका छन् त्यो क्वेसनको प्रिपेरेसन गर्दाखेरि चाहिँ 5 मार्क्सको हिसाबले सोचेर प्रिपेयर गर्नु होला, किनकि एभरेजमा 5 मार्क्सको लागि प्रिपेयर गर्नुपर्छ। यदि 8को पनि आयो भने 8मा के हुन्छ, एउटा पार्ट 2-3 मार्क्सको हुन्छ, 3 मार्क्सको एउटा पार्ट हुन्छ र अर्को चाहिँ 5को हुन्छ। त्यही भएर तपाईँले चाहिँ 5 मार्क्स जतिको क्वान्टिटी चाहिँ आन्सर हुनु पऱ्यो, 5 मार्क्स जतिको क्वान्टिटीको आन्सर चाहिँ तपाईँहरूसँग हुनु पऱ्यो। पहिला के सोधिन्छ, define division of labour, explain its advantage. अर्को क्वेसन सोध्न सकिन्छ, explain about capitalist, socialist and mixed economy. तिनवटा टाइप अफ इकोनोमी हुन्छन्, capitalist, socialist and mixed economy. यसको बारेमा एक्सप्लेन गर्नुहोस्। या कहिलेकाहीँ के हुन्छ भने चाहिँ क्यापिटलिस्टको बारेमा फिचर्स भनिदिनुहोस् भन्ने क्वेसन सोध्न सकिन्छ। टपिक के हो, क्यापिटलिस्ट, सोसियलिस्ट र मिक्स्ड इकोनोमीको topic. Explain production possibility curve, यो धेरै यसको चाहिँ मतलब ग्राफिकल पोर्सन हो यो च्याप्टरको। पिपिसी कर्भ भन्छ, पिपिसी कर्भको बारेमा पनि सोधिरहेको हुन्छ। अब नेक्स्ट च्याप्टरमा जाउँ हामी, मार्केट एन्ड रेभिन्यू कर्भ्स। अब यो च्याप्टरबाट के छ भनेपछि थ्योरी क्वेसन भन्दा पनि फिल इन the blanks टाइपको क्वेसन, जस्तो कस्तो कि टिआर दिएको हुन्छ, एमआर दिएको हुन्छ, एआर दिएको हुन्छ, यो फिल गर्ने यस्तो टाइपको क्वेसन बढी सोधिन्छ यो च्याप्टरबाट चाहिँ। तर थ्योरी टाइपको क्वेसन पनि आउन सक्छ। सो थ्योरीमा आयो भने यस्तो क्वेसन आइरहेको छ, average revenue, derive average revenue, marginal revenue and total revenue curve of a firm under perfect competition. Perfect कम्पिटिसनमा चाहिँ के हुन्छ त, एभरेज रेभिन्यू, टोटल रेभिन्यू र मार्जिनल रेभिन्यू भनेर सोधिन्छ। अब यही क्वेसन, सेम क्वेसन चाहिँ यसरी पनि सोध्न सकिन्छ, मोनोपोलीमा के हुन्छ त, मोनोपोली र पर्फेक्ट कम्पिटिसनमा अलिअलि फरक हुन्छ। अब नेक्स्ट च्याप्टर हाम्रो छ कस्ट कर्भ्सवाला। अब कस्ट कर्भमा यी दुई चारवटा क्वेसन सोध्न सकिन्छ। What is short run and long run total cost, long run भनेको के हो, सर्ट रन भनेको के हो सोध्न सकिन्छ। रिलेसनसिप देखाइदिनुहोस्, खर्चहरू छन्, डिफ्रेन्ट डिफ्रेन्ट टाइपका खर्चहरू छन्। Fixed cost, total fixed cost, total variable cost, total cost, यसको बिचमा रिलेसनसिप देखाइदिनुहोस्। त्यसमा के गर्नु पर्यो, टेबल बनाउनु पर्यो, ग्राफ बनाउनु पर्यो। त्यसपछि एभरेज कस्ट र मार्जिनल कस्टको बिचमा रिलेसनसिप देखाइदिनुहोस्, explain the relationship between average cost and marginal cost, यो क्वेसन पनि सोध्न सकिन्छ। अब फोर्थ च्याप्टर के हो हाम्रो, theory of price and output determination. Price र आउटपुट कसरी डिटरमाइन हुन्छ त। फर्स्टमा हामीले पहिलो च्याप्टरमा के पढ्यौँ, सेकेन्ड च्याप्टरमा के पढ्यौँ, रेभिन्यूको बारेमा पढ्यौँ। थर्ड च्याप्टरमा के पढ्यौँ, कस्टको बारेमा पढ्यौँ। अब दुईटालाई मिलाएर के गर्छ यहाँनिर, प्राइस कसरी डिटरमाइन हुन्छ त भन्ने कुरा पढिरहेछौँ। अब यसमा के छ, दुईटा एप्रोच छ, एउटा एमआरएमसी एप्रोच, अर्को टिआरटिसी अप्रोच। तर इक्जाममा के सोधिन्छ बढी बढी जस्तो चाहिँ एमआरएमसी अप्रोचवाला आउँछ। यदि केही सोधेको छैन भने पनि एमआरएमसीवाला गर्दाखेरि अलिकति ठिक हुन्छ। फर्स्टमा के सोधियो? इक्विलिब्रियमको क्वेसन आउँछ यो च्याप्टरबाट चाहिँ। थ्योरीमा आयो भने इक्विलिब्रियम, उतातिर आयो भने फिल इन the blanks टाइपको पनि क्वेसन आउँछ। जस्तो equilibrium, how equilibrium price and output is determined by a firm using MRMC approach. MRM using MRMC approach, MRMC एप्रोचलाई use गरेर। र अर्को कुरा पनि के ध्यान दिनु पऱ्यो? एउटा त एप्रोच ध्यान दिनु पऱ्यो, अर्को कुरा के ध्यान दिनु पऱ्यो? मार्केट कसको कुरा भइरहेछ त? हाम्रो दुईवटा टाइपको मार्केट हुन्छ, एउटा मोनोपोली मार्केट, अर्को पर्फेक्ट कम्पिटिसन मार्केट। यदि मार्केट्सको बारेमा थाहा छैन भने त्यसको लागि पनि मैले च्यानलमा एउटा भिडियो हालेको छु मार्केट्सको बारेमा डिस्कसन गरेको, त्यो भिडियो गएर चेक गर्न सक्नुहुन्छ। अर्को क्वेसन के आउन सक्छ? इक्विलिब्रियम डिटरमाइन गर, के के युज गरेर? एमआरएमसी एप्रोच युज गरेर। अब एमआरएमसी एप्रोच भनेको के हो? यस्तो यो वाला के हो? MRMC approach. MRMC approach use गरेर के पत्ता लगाऊ? इक्विलिब्रियम आउटपुट पत्ता लगाऊ। अन्डर के हो? Perfect competition. Perfect कम्पिटिसनभित्र के पत्ता लगाऊ? इक्विलिब्रियम आउटपुट पत्ता लगाऊ। यो दुईवटा क्वेसन आउन सक्छ। हेरौँ, दुइटै क्वेसन प्रिपेयर गऱ्यो भने भइहाल्यो, धेरै प्रिपेयर गर्नु भने छँदै छैन। नेक्स्ट अरू के आउन सक्छ question? Define perfect competition market. Perfect competition market भनेको के हो त भनेर आउन सक्छ। हाम्रो मेन भनेको के हो? दुई चारवटा मार्केट छन्, त्यसमध्ये पनि मेन मार्केट भनेको पर्फेक्ट कम्पिटिसन मार्केट र अर्को मोनोपोली मार्केट। मैले अगाडि भनिहालेँ, थाहा छैन भने, कन्सेप्ट बुझ्नु छ भने भिडियो मैले च्यानलमा हालेको छु, गएर चेक गर्दा हुन्छ। त्यसपछि अर्को क्वेसन के आउन सक्छ? Explain the features of monopoly market भनेर आउन सक्छ। 12वटा क्वेसन यहाँनिर सल्भ भयो। अब हामी च्याप्टर नम्बर 5मा पुग्यौँ। अब च्याप्टर नम्बर 5 भनेको के हो? Price determination of factors of production. अब यो च्याप्टरमा के छ? थ्योरिजहरू छन् धेरै। रिकार्डियन थ्योरी भयो, अनसर्टेनिटी बियरिङ थ्योरी भयो, सबसिस्टेन्स थ्योरी भयो, वेज फन्ड थ्योरी भयो, यो सबै थ्योरी छ। अब यसमा चाहिँ, यसबाट चाहिँ के छ भनेपछि एउटा थ्योरी इक्जाममा सोधिएको छ, सोधिन्छ, आउन सक्ने सम्भावना बढी छ। कुनै न कुनै एउटा थ्योरी चाहिँ इक्जाममा आउँछ। जस्तो के भयो? क्लासिकल थ्योरी अफ इन्ट्रेस्ट, इन्ट्रेस्टको थ्योरी आउँछ, classical theory of interest. Ricardian theory of rent. अब रिकार्डियन थ्योरी अफ रेन्टको लागि पनि मैले भिडियो हालेको छु च्यानलमा, हेर्दा हुन्छ। त्यसपछि risk bearing theory of profit, यो क्वेसन पनि आउन सक्छ। Uncertainty bearing theory of profit, प्रफिटका दुईवटा थ्योरी छन् च्याप्टरमा, एउटा risk bearing theory of profit, अर्को uncertainty bearing theory of profit. अर्को subsistence theory of wages, subsistence theory of वेजेसबाट पनि क्वेसन आउन सक्छ इक्जाममा। अर्को चाहिँ wage fund theory, wage fund थ्योरीबाट पनि इक्जाममा क्वेसन सोधिन सक्छ। अब हामी पुग्यौँ म्याक्रोमा, ब्याङ्किङमा। अब यो म्याक्रोबाट चाहिँ अलिकति के छ भने चाहिँ अलिक बढी क्वेसन आउँछन्, आउन सक्ने सम्भावना छ, टपिक्स बढी कभर हुन्छन्, त्यही भएर अलिकति ध्यान दिएर। तर के छ भनेपछि बढी जस्तो क्वेसन चाहिँ थ्योरी टाइपको क्वेसन छन्, हल्का पनि आउँछ भने कमन सेन्स छ भने, जसलाई चाहिँ कमन सेन्स छ त्यसले पनि गर्न सक्छ, जसको ल्याङ्ग्वेज ठिक छ त्यसले पनि गर्न सक्छ, र पढाएको छ भने त फेरि गर्न सक्ने भइ नै हाल्यो है। फर्स्टमा के क्वेसन आउन सक्छ? यो ओल्ड is गोल्डको क्वेसनहरू हुन्। Describe the function of central bank. Central ब्याङ्कको फङ्सन्सहरू के छन् त, के के गर्छ सेन्ट्रल ब्याङ्कले भन्ने आउन सक्छ। Describe the functions of commercial banks, commercial ब्याङ्कका फङ्सन्सहरू के के हुन् त भन्ने आउन सक्छ। यदि तपाईँहरू चाहनुहुन्छ कि यो टपिक्सहरूमा मतलब हरेक क्वेसनको चाहिँ डिस्कसन म गरौँ यो थ्योरी क्वेसन्सहरूको भन्ने चाहनुहुन्छ भने कमेन्ट गर्नुहोला, म कभर गर्ने प्रयास गर्छु। त्यसपछि अर्को के क्वेसन आउन सक्छ? Discuss about money market and capital market. Money market भनेको के हो, क्यापिटल मार्केट भनेको के हो, यसबारेमा डिस्कस गर्नुहोस्। What is monetary policy? दुईवटा टाइप अफ पोलिसी हुन्छन्, एउटा मोनिटरी पोलिसी, अर्को फिस्कल पोलिसी। मोनिटरी पोलिसीको बारेमा डिस्कस गर्नुहोस्। यसका टाइप्सहरू के के हुन् त? एक्सपेन्सनरी, कन्ट्र्याक्सनरी पोलिसिजहरू हुन्छन्, दुईवटा पोलिसी, एक्सपेन्ड गर्ने या कन्ट्र्याक्ट गर्ने है। त्यसपछि गभर्मेन्ट फाइनेन्स, च्याप्टर नम्बर 5मा गभर्मेन्ट फाइनेन्स हामीले कति क्वेसन डिस्कस गऱ्यौँ? 22वटा क्वेसन हामीले भनिसक्यौँ, 22वटा क्वेसन हेरिसक्यौँ। त्यसपछि च्याप्टर नम्बर 7 गभर्मेन्ट फाइनेन्सबाट के आउन सक्छ? डाइरेक्ट ट्याक्स, इन्डाइरेक्ट ट्याक्स भन्ने छ यो च्याप्टरमा, र गभर्मेन्ट फाइनेन्स भन्ने छ। फिचर्स अफ डाइरेक्ट ट्याक्स भनेर आउन सक्छ। फिचर्स अफ डाइरेक्ट ट्याक्स भनेर आयो भने फिचर्स अफ इन्डाइरेक्ट ट्याक्स पनि आउन सक्छ। राम्रो tax system, what are the qualities of good tax system भनेर आउन सक्छ। प्रोग्रेसिभ ट्याक्स सिस्टम भनेको के हो, यो डिस्क्राइब गरेर भनेर आउन सक्छ। ट्याक्स सिस्टम कतिवटा छन्? तिनवटा छन्, प्रोग्रेसिभ, रिग्रेसिभ र प्रोपोर्सनल। यदि प्रोग्रेसिभ भनेर आइरहेछ भने प्रोपोर्सनल पनि आउन सक्छ, रिग्रेसिभ पनि आउन सक्छ।
Why public finance is considered important in an economy? Public फाइनेन्सको importance किन छ त इकोनोमीमा? यो थ्योरीका टाइपको क्वेसन आउन सक्छ। क्यापिटल एक्सपेन्डिचरको महत्त्व के हो त भनेर पनि क्वेसन सोध्न सक्छ। हाम्रो के हुन्छ कि दुईवटा टाइप अफ एक्सपेन्डिचर हुन्छ, एउटा क्यापिटल, एउटा रेभेन्यू। क्यापिटल एक्सपेन्डिचर धेरै धेरै भयो भने कन्ट्रीमा डेभलपमेन्ट धेरै हुन्छ, रेभेन्यू एक्सपेन्डिचर धेरै भयो भने खर्च मात्रै धेरै हुने हो। Explain the sources of government revenue. गभर्मेन्टको रेभेन्यू कहाँ कहाँदेखि आउँछ त भन्ने क्वेसनको आन्सर, मेन सोर्स हो ट्याक्स, त्यो बाहेक पनि अरू सोर्सेसहरू पनि छन्। बजेट भनेको के हो? Explain the process of budget formulation. Budget कसरी फर्मुलेट हुन्छ भनेर पनि एक्सप्लेन गर्नुहोस् भनेर पनि क्वेसन आउन सक्छ। त्यसबाहेक अब हामी गयौँ इन्टरनेसनल ट्रेडमा। इन्टरनेसनल ट्रेडमा फर्स्ट क्वेसन, फरेन ट्रेड भनेको के हो? फरेन ट्रेड भनेको व्यापार हो। कोसँग? विदेशी कोहीसँग, विदेशी यहाँ नेपालभन्दा बाहिरसँग, कन्ट्रीभन्दा बाहिरको मान्छेसँग कोहीसँग पनि एक्सचेन्ज गरिरहेको छौँ भने त्यो भनेको फरेन ट्रेड हो। इम्पोर्टेन्ट किन हुन्छ? किन इम्पोर्टेन्ट हुन्छ? किनकि हामीसँग सबै कुरा छैन है, त्यही भएर हामीले फरेन ट्रेड गर्नुपर्छ। एउटा इम्पोर्टेन्स यो हो, अरू पनि इम्पोर्टेन्स लेख्नुपर्ने हुन्छ। लगभग पाँचवटा जति इम्पोर्टेन्स लेख्नुपर्छ इक्जाममा। अब 34मा के छ? Examine the advantages and disadvantage of free trade in context of Nepal. नेपाललाई फ्री ट्रेड भयो भने के एडभान्टेज छ, फ्री ट्रेड नहुँदाखेरि के फाइदा हुन्थ्यो, या फ्री ट्रेड भएर के नोक्सान भइरहेछ, सबै कुराको फाइदा र नोक्सान हुन्छ, यसको पनि फाइदा र नोक्सान छ। Explain the comparative cost theory. अब यो कम्पेरेटिभ कस्ट थ्योरीवाला चाहिँ इम्पोर्टेन्ट टपिक हो है, यो पनि आउन सक्छ, थ्योरी हो एउटा, यो पनि आउन सक्छ। Distinguish between balance of trade and balance of payment. Balance of trade भनेको के हो, ब्यालेन्स अफ पेमेन्ट भनेको के हो? ब्यालेन्स अफ ट्रेड चाहिँ हल्का न्यारो कन्सेप्ट हो, ब्यालेन्स अफ पेमेन्ट चाहिँ हल्का ब्रोडर कन्सेप्ट हो। ब्यालेन्स अफ पेमेन्टभित्र ब्यालेन्स अफ ट्रेड आउँछ, ब्यालेन्स अफ पेमेन्टभित्र चाहिँ ब्यालेन्स अफ ट्रेड आउँछ। त्यसपछि 37मा give arguments in favour of and against of protectionism. दुईवटा कन्सेप्ट हुन्छ, एउटा फ्री ट्रेड भन्ने हुन्छ, अर्को प्रोटेक्सनिजम भन्ने हुन्छ। अब यसले के भनिरहेको छ, प्रोटेक्सनिजम भनेको कसैलाई प्रोटेक्ट गर्ने, जस्तो नर्थ कोरिया के हो, प्रोटेक्सनिजम बिलिभ गर्छ, आफ्ना इन्डस्ट्रीलाई एकदम प्रोटेक्ट गरेर राख्छ, बाहिरको कसैलाई पनि भित्र आउन दिँदैन, त्यो के भयो, प्रोटेक्सनिजम भयो। अब च्याप्टर 9 के हो, poverty, inequality, unemployment and human resource. अब यसमा के आउँछ, रेमिडियल मेजर्स भनेर आइरहेको हुन्छ। सल्युसन के हो त, इनइक्वालिटी भने के हो, इनइक्वालिटी भने एउटा मान्छे अर्को मान्छे बिचमा विभेद छ, डिस्क्रिमिनेसन छ, एउटा रेस र अर्को रेसको बिचमा डिस्क्रिमिनेसन छ, त्यो भने के हो, इनइक्वालिटी छ। कारण के हो, धेरै कारण हुनसक्छ, इन्कमको कारणले गर्दा, सोसियल स्ट्रक्चरको कारणले गर्दा हुनसक्छ। त्यसको समाधान के के हुन्छ त, कसरी समाधान गर्न सकिन्छ भन्ने एउटा क्वेसन हो। 39मा के हो, Explain any 5 remedial measures to reduce poverty. गरिबी हटाउने, गरिब हटाउने होइन, गरिबी हटाउने के के हुन् त समाधान भनेर। त्यसपछि 40 नम्बरमा what measures do you suggest to reduce unemployment in Nepal. नेपालमा अनइम्प्लोइमेन्ट हटाउनको लागि के के मेजर्सहरू इम्प्लिमेन्ट गर्न सकिन्छ भन्ने अर्को क्वेसन भयो। त्यसपछि highlight the current situation of Nepal on the basis of human development indicators. एचडिआईको हिसाबले नेपालको कन्डिसन के के छ त भन्ने कुरा गरेर देखाऊ, लेखेर देखाऊ भन्ने कुरा छ। अब यहाँ यो क्वेसनमा चाहिँ के छ, फिगर्सहरू इम्पोर्टेन्ट छ है। एचडिआई कति छ, एजुकेसनको हिसाबले के छ कन्डिसन, लिट्रेसीको हिसाबले के छ, कस्तो हुन्छ भन्ने कुरा लेखेर देखाउनु पर्यो। What are the causes of inequality, inequality के के कारणले कज हुन्छ त त्यो भन्नु पर्यो। What are the causes of poverty, यो क्वेसन आउन सक्छ इक्जाममा। 43 वटा क्वेसन हामीले हेऱ्यौँ। त्यसपछि च्याप्टर 10बाट के आउन सक्छ, foreign trade and foreign employment of Nepal. यसबाट फरेन इम्प्लोइमेन्ट भने के हो र फरेन इम्प्लोइमेन्टले के रोल प्ले गर्छ त नेपालको इकोनोमिक डेभलपमेन्टमा, यो कुरा आउन सक्छ। Examine the major problems of Nepalese foreign trade. Nepalese foreign ट्रेडको major प्रब्लम्सहरू के के हुन् त, व्यापार जो छ, विदेशीसँग व्यापार भइरहेछ, अर्को देशसँग व्यापार भइरहेछ, त्यसका मेजर प्रब्लमहरू के के हुन् त र त्यसलाई कसरी सल्भ गर्न सकिन्छ। 46मा explain the role of remittance. रेमिटेन्सको के छ, रेमिटेन्स भने विदेशबाट आउने पैसा, कोही काम गर्न गइरहेछ विदेश, त्यसले पैसा पठाइरहेछ, जस्तो साउदी, कतार, दुबई, त्यहाँदेखि जो पैसा आउँछ त्यसलाई हामी रेमिटेन्स भन्छौँ। त्यसको रोल के छ त, नेपाल त रेमिटेन्सले चलेको देश हो, सबै कुरा रेमिटेन्सले नै चलिरहेछ भनेपछि रोल त यति छन् कि कुरै छोडिदिउँ। नेपालमा जे पनि राम्रो भइरहेछ त्यो कारण के हो, रेमिटेन्सले गर्दा हो, किनकि पैसा चाहियो नि, केही कुरा गर्नलाई पनि पैसा चाहियो, त्यो रेमिटेन्सले गर्दा राम्रो भएको हो। 47मा के छ, Evaluate the composition of Nepal's foreign trade. नेपाल्सको foreign trade कस्तो छ त भन्ने कम्पोजिसन एक्सप्लेन गर्नुहोस् भन्छ। यो खासै अब रिपिट चाहिँ हुँदैन यो question. What are the disadvantage of foreign employment, foreign इम्प्लोइमेन्टको disadvantage के के छ त भन्ने एक्सप्लेन गर्नुहोस्। च्याप्टर 11मा के छ, डेभलपमेन्ट प्लानिङ इन नेपाल। अब यो सर्ट च्याप्टर छ तर हल्का ध्यान दिनुपर्ने च्याप्टर छ। Explain the process of formulation यहाँ डेभलपमेन्ट प्लानिङको फर्मुलेसन हो। डेभलपमेन्ट प्लानिङको फर्मुलेसनको कुरा भइरहेछ। डेभलपमेन्ट प्लानिङ कसरी फर्मुलेट हुन्छ त भन्ने कुरा हो। Discuss about the current development plan. नेपालको अहिले के चलिरहेछ? 16th development plan चलिरहेछ। यसको बारेमा लेख्नुहोस् भनेर आउँछ। 16th प्लानका भिजन के हो, उनीहरूका लक्ष्यहरू के के हुन् भन्ने कुरा लेखेर लेख्नुहोस् भनेर आउन सक्छ। र यदि 16th प्लानको बारेमा लेख्नुहोस् भनेर आउन सक्छ भने अर्को क्वेसन पनि सोध्न सकिन्छ, Evaluate the achievement of 15th plan. 15th plan सकियो, त्यसका फाइदाहरू के के हुन्, के के एचिभ भयो, के के हामीले सफलतापूर्वक हासिल गर्न सक्यौँ, के के सकेनौँ भन्ने कुरा पनि लेख्नुहोस् भनेर आउन सक्छ। च्याप्टर 12, अब chapter 12 sustainable development goals and Nepal. यो च्याप्टर एकदम लामो च्याप्टर छ, यसमा धेरै कुरा छ, तर इक्जाममा चाहिँ लिमिटेड चिजहरू मात्रै आउँछन्, लिमिटेड टपिक्सहरू मात्रै कभर भइरहेको देखिरहेको छु मैले, अरू चिज चाहिँ आउँदैन। छ धेरै च्याप्टरमा धेरै कुरा छ। What is the sustainable development goal, sustainable development goal भनेको के हो र डिसेन्ट वर्क एन्ड क्वालिटी र नेपालको बारेमा लेख्नुहोस् भनेर आउँछ। के लेखेको छ? युएनले चाहिँ धेरै गोल्सहरू दिएको छ, त्यो गोल्स मध्येमा केही गोल्सहरूको बारेमा र नेपालको कन्डिसन कस्तो छ त त्यो गोल्ससँग रिलेटेड त्यो लेख्नुहोस् भनेर आउन सक्छ। पहिलो भनेको के हो? Decent work and quality education. अर्को सोध्न सकिन्छ क्वालिटी एजुकेसनको बारेमा सोध्न सकिन्छ। अर्को क्वेसन पनि क्वालिटी एजुकेसनको बारेमा आएको छ। र अर्को आउँछ जिरो हङ्गर, जिरो हङ्गरको बारेमा र नेपालको रिलेसनसिप के छ, मतलब जिरो हङ्गर भन्ने जो गोल्स बनाएको छ युएनले त्यो चाहिँ नेपालले कति एचिभ गरिरहेछ, कति छैन, के छ कन्डिसन, त्यो बारेमा लेख्नुहोस् भनेर आउन सक्छ। ल, यो यति 54वटा क्वेसन चाहिँ म्याथ बाहेकका क्वेसनहरू आउन सक्ने छन्, 54वटा क्वेसन। अब म डिस्कस गर्छु म्याथ पोर्सनबाट के के आउन सक्छ भनेर। म्याथ पोर्सनबाट चाहिँ लगभग 8 मार्क्सको क्वेसन आउँछ। म्याथमा चाहिँ 8 मार्क्सको क्वेसन आउने हो, 8 मार्क्स, जसमध्ये 3 मार्क्सको थ्योरी आउँछ, थ्योरी, र 5 मार्क्सको न्युमेरिकल क्वेसन आउँछ। अब न्युमेरिकल क्वेसनमा यस्तो छ, न्युमेरिकल क्वेसनमा एउटा क्वेसन स्ट्यान्डर्ड डेभिएसन या coefficient of variation, coefficient of variation या स्ट्यान्डर्ड डेभिएसनबाट एउटा क्वेसन आउँछ इक्जाममा। यो पनि अरूमा आउन सक्छ। या त कस्तो हुन्छ भने चाहिँ अब माथि चाहिँ मान्नु स्ट्यान्डर्ड डेभिएसन आयो, अब फेरि अरू गरेर कस्तो आएको हुन्छ कि पासेज मेथड भनेर या ल्यास्पाइरेज मेथड भनेर आएको हुन्छ। मतलब अरूमा माथि चाहिँ स्ट्यान्डर्ड डेभिएसन एउटा आउन सक्छ अरू गरेर, मतलब या त स्ट्यान्डर्ड डेभिएसन आउँछ या कोएफिसिएन्ट अफ भेरिएसन आउँछ। अब तल फेरि अरू गरेर के आउँछ, पासेज मेथड या लास्पाइरेज मेथड आउन सक्छ। दुईटा मध्येमा एउटा आउने, यहाँ माथि पनि दुईटा मध्येमा एउटा आउँछ, यहाँ तल पनि दुईटा मध्येमा एउटा आउँछ र बिचमा फेरि अरू हुन्छ। मतलब यी सबै मध्येमा एउटा चिज मात्रै सल्भ गर्दाखेरि हुन्छ। अब तर इक्जाममा चाहिँ फेरि जान्नु पर्यो, स्ट्यान्डर्ड डेभिएसन पनि सल्भ गर्न जानेर जानु पर्यो, कोएफिसिएन्ट अफ भेरिएसन पनि आउनु पर्यो, पासेज मेथड पनि आउनु पर्यो र लास्पाइरेज मेथड पनि आउनु पर्यो। अब यो चाहिँ इजी छ, सबै मेथडहरू, स्ट्यान्डर्ड डेभिएसन पनि इजी छ, कोएफिसिएन्ट अफ भेरिएसन पनि इजी छ, पासेज मेथड झन् इजी छ, लास्पाइरेज मेथड पनि झन् इजी छ। अब थ्योरीबाट के आउन सक्छ यसमा, म्याथमा पनि थ्योरी आउँछ, विशेष गरी what is statistics, explain its important, एउटा यो क्वेसन आइरहेको हुन्छ। Write about primary data and secondary data, एउटा यो क्वेसन पनि रिपिट भइरहेको हुन्छ। र यो सँगसँगै केही चाहिँ एकदम सर्ट क्वेसन आउँछ, जस्तो what is standard deviation त्यस्तो, या मिनवाला क्वेसन आउन सक्छ एउटा, मिन निकाल्नुहोस्, मिडियन निकाल्नुहोस्, मोड निकाल्नुहोस्, सानो क्वेसन 1 मार्क्सको क्वेसन त्यो पनि आउन सक्छ। म सोचिरहेको छु म्याथवाला पोर्सन चाहिँ अलग्गै कभर गराइदिउँ, दुई चारवटा क्वेसन सल्भ गरौँ जस्तो लागिरहेछ। ट्राई गर्छु म म्याथको अलग भिडियो बनाउनलाई। ल, यो 57वटा क्वेसनको बारेमा मैले हल्का रफली भने। हामीले कति टाइम लियौँ, लगभग 19-20 मिनट जति लियौँ। यो सबै क्वेसनहरू प्रिपेयर गर्नुहोस्। यो क्वेसन प्रिपेयर गर्ने बित्तिकै इकोनोमिक्स आफै कभर अप भइहाल्छ, डराउनु पर्ने केही छैन इकोनोमिक्समा। क्लास 12को इकोनोमिक्स कम्पेरिटिभली इजी छ अरू सब्जेक्टभन्दा। आशा छ राम्ररी प्रिपेयर गर्नुहुनेछ। हस् त, thank you.